साथीहरू नमस्कार। आज चाहिँ हामी दसैँको दिन खाना खानु पऱ्यो भनेर बसिरहेको छौँ रेस्टुरेन्टमा। के खोज्दैछौ तिमी? अनि हजुरहरूको दसैँ के कस्तो मनियो, के कस्तो मनिँदैछ? हाम्रो त यी रेस्टुरेन्टमा बसेका छौँ भात खान भनेर धेरै दिनको अन्तरालपछि
नमस्ते, ह्याप्पी दसैँ।
हामी बसिआएको दाजुभाइ। आज के छ साँझ स्पेसल?
आज स्पेसल अहिले अब हुन्छ सेल बनाउन खोजिरहेको हो, सबै गरेको छ। आज दिउँसो 12 बजीदेखि त प्रोग्राम सुरु छ, त्यो प्रोग्राम छ सेफ एसोसिएसनको।
कहाँ यहीँ माथि कि यहीँ?
अनि उनी क्या के काम यहाँ? बहुत मटन जाएगा
अब
फिर फोन किया था मैंने आपको।
यहाँ भाइ घर जाँदै हुनुहुन्छ,
के अरे रश्मि, रश्मि
टिकट सिकट काटेर आइयो। नाम त के देखाउने, टिकट सिकट काटेर आइयो। आफू जाने गइलियो परदेशको ठाउँमा।
आप
गएर आइसकेको हो, गएर आइसकेको।
बोल न के
ओ नमस्ते, सन्चै हुन्छ। म चाहिँ खेमराज थापा। हामी अहिले चाहिँ बरदुबईमा छौँ है, युन्चुली रेस्टुरेन्टमा।
हिन्चुली रेस्टुरेन्टमा भात खानालाई।
हामी स्पेसल्ली तपाईँको चाहिँ दसैँको शुभ अवसरमा नेपाली खाना, हाम्रो सांस्कृतिक कल्चर नेपालको, हाम्रो नेपाली नाताले पनि हामी यहाँ खाना खान आउँदैछौँ कि, त्यही भएर that's it, thank you.
नेपाली रेस्टुरेन्ट। अब हाम्रो अनि एकजना भाइ छुट्नु भएको छ, अनि एकजना दाइ घर जानुभयो। हाम्रो कम्पनीबाट चाहिँ हामी चारजना हो,
दुवैलाई मिठो सम्झना।
दुवैजनालाई सम्झना छ, भिडियो हेर्नु होला। अरू चाहिँ के भन्नु दाइ? अब आजबाट दसैँ पनि भ्याइयो, अब आउँदैछ तिहार।
अब आउँदैछ तिहार,
अब तिहारको शुभकामना भन्ने त होला नि,
बिस्तारै चाहिँ आजै भन्यो भने फेरि अब फेरि हतार होला।
आजै भनेर हतार होला। अब टक्क अब भुटुवा खाइन्छ, भुटुवा आयो। अब चाहिँ सर्ट पिरो पिरो भुटुवा खाने। हामी चाहिँ दसैँको टाइममा बसेछौँ, आछौँ, गफ गरे दाजु है,
अँ
दुःख नमान्नु होला।
हजुर,
परदेशको ठाउँमा
दुःख नमान्नु। कसले नमान्ने दुःख? साथीहरूले
मेरा हेर्ने साथीहरू, फ्यामिलीहरू, मेरा युट्युब फ्यामिली भन्न मन धेरै छैनन्। छिटो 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 बढ्दै जानु, हेर्दै जानु, मन पराउँदै जानु। अब केही न केही भिडियोहरू चाहिँ म हालिरहन्छु, हेर्नु है साथीहरू।
सपोर्ट पनि गर्नु होइन। मान्छे यहाँ छ है, रोलामा अर्को
रोलामा हाम्रो होटलमा
15 दिन बसेको को मान्छे हो? नेपालको क्या?
म्यानेजमेन्ट हो क्या। यो त स्न्याक्स भयो। खाना अर्डर गरेको छ, खाना आउन अलिकति टाइम लाग्छ, त्यही भएर अलिक ढिलो ढिलो खाएको क्या। कतिले खाइरहेको नभन्नु होला साथीहरू। यसो छुट्टी मिल्यो भने छुट्टीको मौका मिलाएर यसो कहिलेकाहीँ फ्याट्टफुट्ट भिडियो हालिरहेको छु। अब लाइक कमेन्ट सेयर सब्सक्राइब गर्दै जानु। फ्यामिली ठुलो हुँदै जान्छ भने जिम्मेवारी पनि बढ्दै जान्छ। अनि त्यसपछि फेरि म त्यही हिसाबले चाहिँ काम गर्न मन पनि लाउँछ, रुचि पनि लाउँछ। ल साथीहरू, यो नेपाली थकाली खाना सेट आयो। यहाँ भोटन जाँदा खाएर खतम गर्न सकिएन नि, भात आइसक्यो, यत्रो छ यो फेरि खाने हो। पापड त सबै भएछ यार, पापड सबै हुन्छ। मुलाको अचार। के चम्मचले खानु यार, म त हातैले हान्ने भाइ, हातले खाए जस्तो मजा कहाँ। साग त्यो अचार। गीत त बजाइदिनु, कहीँ कपिराइट लाउने भन्नुभयो।
यता के देखियो क्या?
घिउ त्यही खाएर चुको मेरो जिउ हात्ती भइसक्यो खाइ खाइ। गुन्द्रुक साँधेको।
भन्नाले झोल। ए भ्यास, यहाँ त कति भयो खानु यार, होटलवाला पनि डराउने गरी यहाँ धेरै खाइदिनु।
ब्रेकफास्ट नगर्नु भयो भने त्यो खानु न खानु। हामी ब्रेकफास्ट गरिरहेको मैले त्यही भएर बोलाएँ।